कुकले काम दिएन है, तिन ठाउँ भनेको दुई ठाउँ मात्रै बनाएर।
दुई ठाउँमै भन्नुभयो हुँदैन।
हाम्रो खलकमा खलकहरूलाई welcome छ, स्वागत छ। हात आयो, मार्छ होला। खोला खोला रुख रुख।
क्याप्सिकम।
क्याप्सिकम। होइन, छाता किन्दाखेरि खोल फ्रीमा दिएको थियो त अनि तिमीलाई के नलाने? ल त साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी हाम्रो माइली छ्यामाको के परे होटल ओपनिङ, पसल ओपनिङमा आएको छौँ। यहाँ ओपनिङमा पुरा दिँदै हुनुहुन्छ हाम्रो छ्यामा चाहिँ। मेरी आमाहरू चाहिँ खोइ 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 सर्भिस वेटर हो त। ल यता हाम्रो छ्यामा चाहिँ वेटरेसको काम पनि आफै गरिरहनु भएको छ क्या। ल हेर त नि।
तपाईँ खानु, तपाईँ खानु न।
लु कुकको
खानु।
ल कुकले काम दिएन है, कुकले काम दिएन है, तिन ठाउँ भनेको दुई ठाउँ मात्रै बनाएर। ए साथीहरू, हाम्रो आमाहरू पनि आउँदै हुनुहुन्छ होइन, हाम्रो दिलकुमारी दिदीहरू पनि। हाम्रो भाउजू चाहिँ आज आउनुहुन्न, किनभने भाउजूको चाहिँ आज मङ्गलबार व्रत भएको होइन, त्यही भएर आउनुहुन्न। त्यही भएर ओके साथीहरू, हेर्दै गर्नु होला। अब हाम्रो आमाहरू आएपछि म तपाईँहरूलाई देखाउने छु के कस्तो माहौल हुने रहेछ। यो होटल चाहिँ हाम्रो छ्यामाको होटल चाहिँ पथरी यल्लोमोर चोक, ठ्याक्कै पथरी यल्लोमोर चोकमा ओपनिङ भइरहेछ। के के पाउँछ भन्नु त यहाँनिर? खोइ एउटा झन् एप्रोन लाउनु भन्छ, कपडाहरू उयो हुँदैन क्या, एप्रोन भुटन सुटन सबै पाउँछ। ल साथीहरू, यहाँ चाहिँ मोमो चाउमिनदेखि लिएर भुटनदेखि लिएर सितनदेखि लिएर तोङबा टोङबा सोङबा सबै पाउँछ। पिज्जा चाहिँ पाउँदैन फेरि, पिज्जा बर्गर चाहिँ गफ दिइरहेको छ हामी चाहिँ। स्किल हेर्नु न हामी चाहिँ नानीको। उहाँ चाहिँ मेरो आमाको फेरि माइली बहिनी हुन् कि, उहाँको स्किल हेर्नु न त। अब मासु थोर भएन। ए त्यो छुटाउनु पर्ने मासु त कहाँ बिली जान्छ होला है। अहिले हामीलाई बनाउँदा पनि मासु लाउनु फेरि। अहिले त मेरो अर्डरमा चाहिँ मासु अलिक के भन्छ झ्याप्प एक मुठी थिएन नि फेरि म। के अरे काट्यो अरे। ल स्किल चाहिँ खतरा छ हाम्रो छ्यामाको साथीहरू। ल ल भइहाल्छ त, मै चलाइन्छु हौ। के हो यस्तो? ला किन मारेको फेरि?
अहिले डढिजान्छ।
हो र? अब म बनाइदिन्छु त नि, बिचमा हाल्नुमा हेरिदिइहाल्छु त हौ। यस्तो गरेर सुइँ चलाइदिन्छु नि फेरि म। म हानिदिन्छु त हौ। जस्तो पक्रेर चाहिँ। कुक पो त हौ। ल ल हाम्रो आमाको बहिनीको सोल्टिनी मेरो फुपू पनि आइपुग्नु भएको छ। र हाम्रो दिलकुमारी दिदी, हाम्रो बुहारी, हाम्रो आमै। दिलकुमारी दिदी अलिकति यता लाऊ होला हौ, यस्तो लगाऊ न यस्तो। अहिले ठोकिदिन्छ नि अरू आएर साइडमा, साइड लाउँदा ठोक्छ क्या। ल है साथीहरू, ल ल ल ल मैले कहाँ बनाएँ हौ, आफै ग्यास मारेर जाँदैछ। लु मलाई लाउँछ अब, मैले त कला मात्रै देखाइदिएको त। ल welcome छ, welcome छ हाम्रो खलकमा खलकहरूलाई welcome छ।
बहिनीलाई भेट्ने होइन पहिला,
बहिनीलाई भेट्ने होइन पहिला,
बहिनीलाई भेट्ने होइन पहिला भनेको नि।
कसलाई भेट्ने त? आमालाई, सासु आमालाई। दिलकुमारी दिदीले खाँदैन? लिरिक लिरिक हल्लाउँदै त लिएन? लिरिक लिरिक हल्लाउँदै त लिएन दिलकुमारी दिदीले?
नमस्ते, खै यता पनि नमस्ते गर न भने। नमस्ते। ल
आँटा चाहिँ कडा गराइमान्नु न।
के
उयो यो बनाइदिएन छुनाको।
यो भइहाल्दैन नि।
अन्त
ल ल साथीहरू, यो चाहिँ यहाँनिर
गाईको छाउरोले होइन छुना।
यो चाहिँ छाला उकिएर भित्र हड्डी मात्रै रहेको यति यति पार्ट चाहिँ होइन।
म त के फम होला भनेर साह्रो बसेको छु,
ल के गर के गर के गर अरे, के गर अरे?
गरेर बसेको।
चाकवा welcome छ, welcome छ हाम्रो फुपू कान्छी अनि हाम्रो आमा। ल ल welcome छ। ए बुमा नमस्ते। के अरे आमा?
मुमा ए मुमा नमस्ते।
मुमा हो नि,
मुमा नमस्ते।
आमा आउनु यता, यहाँ आउनु आमा,
मुमा आउनु न, बस्न। कसो गर्नु अरे आमा welcome छ भन्दा?
यहाँ आउनु न।
ए आमा स्वागत छ। हात पनि तेजाउनु के छ नि?
के अरे गोली जहिले पल्टाउँछ अनि
अब पैसा भयो झ्याप्पै भयो पल्टिँदैन, पैसा छैन पल्टिन्छ त्यहाँनिर।
भनेको आउँदैछ भन्दैछ, कतिखेर आयो? खै कहाँबाट छिरो भनेको मुसा जस्तो मुसा जस्तो।
के म अनि यहाँ अनि के पऱ्यो ओपनिङमा पो त कहाँ ढिलो गर्ने हो त? ल्याम्लुम आउने हो, फ्याटफुट फिनिस हाल्ने चलिदिइहाल्ने हो।
त्यो बाटो त आयो न
साह्रै कोचाएर
हजुर
त्यो बाटो आयो
त्यही बाटो आएको त हामी।
कोचाएर त्यसमा
आएन, हामी त्यहाँ त्यत्रो बाटैमा थियो।
कहाँ थियो? कहाँ?
पवन काट्नेको अगाडि
आजै त्यहीँबाट छिरेको त।
कान्छी होइन प्रकाश तिमी छिरेको देख्यौ?
हामी त्यहीँ बसेको त्यत्रो।
म त्यहीँबाट छिरेको त।
हामी उता फर्केको थियौँ होला।
यो अर्को बाटोबाट आयो।
त्यहीँबाट आएको हो, त्यही बाटोबाट आएको त। त्यो त्यतिखेर म ठ्याक्कै छिरेको बेला सफारीहरू के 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 रोकिरहेको। कहाँ हिँडेको आमा?
के खानु?
के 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 खाने
के के छ सोधौँ न छुनालाई, जानु छुना के के खानु मन छ छुनालाई? मोमो चाउमिन।
ए हाँस्देऊ त, हाँस्देऊ न,
खानेकुरा नआइन्जेल हाँस्दिनँ।
हाँस न एकचोटि। Piece piece.
खानेकुरा
बिरालोको त अनि आँखा मात्रै छ सेतो।
दिमाग दिमाग हाँस्नु त, हाँस्नु न।
डरलाग्दो।
हाँस्नु छिटो, हाँस्न एकचोटि, स्विट स्विट हाँस, हाँस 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 हाँस।
किन हाँस्नु? ल ल ल, यो अझै छ।
कत्रो कत्रो टाउकोमा निकालिदिनु पऱ्यो क्या हाम्रो। हाम्रो छुना सोधिदिउँ न त एक स्वर होइन। ल भाँडा पो मस्काउनु थालेछ।
म पनि व्यापारी हो नि त अनि।
होइन बहिनीको यति धेरै माया।
अनि
ल ठिक छ त।
खाने अरे सुनाला ए
के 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 छ अरे छ्यामा? हजुर के के भन्छ अरे?
तोङबासुको टेडा सेकुवा ए के अरे रोस्ट त्यस्तो छ अरे। अनि चाउमिन मोमो रम बियर सुँगुरको डाम।
त्यसो न सुँगुरको डाम चाहिँ कस्तो हुन्छ अरे?
अब खाएपछि नै थाहा हुन्छ।
बनाउनु न त ल, सुँगुरको डाम बनाउनु, रोस्ट बनाउनु, मिक्स हानिदिउँ न त। ल रोस्ट बनाउनु, सुँगुरको डाम बनाउनु, सुँगुरको डाम अनि मोमो चाउमिन सबै बनाउनु न, मिक्स बनाउनु न, मिक्स।
रोस्ट पनि बनाइन्छ होइन, सबै बनाइन्छ।
ल मिक्स मिक्स हानिदिउँ ल, सुँगुरको डाम, रोस्ट, मोमो, चाउमिन हानिदिउँ न, के भयो त अनि?
सुँगुरको डाम पनि छ।
छ अरे। कस्तो हुन्छ तर म अहिलेसम्म खाएको छुइनँ है।
मिठो हुन्छ त। छोरीकोमा तल मिठो तल छोरीकोमा बनाउँछ।
कस्तो सुँगुरलाई पुरा डामेको हुन्छ?
लासे चौरी जानु मन लागेको छैन।
कसलाई? तिमीलाई लागेछ?
सानो त कतिजना एक एक
लागेछ तिमीलाई? ल होइन, ल कहिले भन त?
एक एक हजार उठायो भने पुग्छ नि त।
अँ जाउँ जाउँ। तर हाम्रो खलकमा हिँड्नु चाहिँ मलाई जाउँ त भन्नु मन लाग्छ कि हिँड्ने टाइमै निकाल्दैन क्या।
त्यस्तो सबैको त्यस्तै हो।
अन्त छुना के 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 उयो गरिदिनु न त, ल बनाइदिनु त, सबै मिक्स हानिदिनु न ल।
सबै बनाउनु थाल्छु।
के के छ खानेकुरा?
अरे छुना
के खानु हामी?
हुन्छ त्यही मसला। चाउमिन मोमो छ।
7 बजेसम्म सकिन्छ बनाएर? बनाएर। हाम्रो खलकले तोङ्बाहरू खाँदैन साथीहरू, हो कि सब साधुहरू खाँदैन, केही खाँदैन, तोङ्बा पनि खाँदैन, बियर पनि खाँदैन, साथीहरू साधु साधु। स्पिरिट मात्रै ल्याउनु।
बियर ल्याइदे।
म खाँदिनँ बियर।
भनेको चाहिँ फेरि साथीहरू कोक है। यो फेन्टा हाल्को बियर हो।
आधी बोतल सानो।
कि मोमो खाने म मोमो खाने कि चाउमिन?
आधी। अहिले पालै पालो गएर खाऊँ न।
पालै पालो।
मोमो खाने कि चाउमिन खाने?
सबैले खाऊँ न एकचोटि। ल, अनि आमालाई बियर ल्याइदिउँ।
के?
लु म खान्न बियर।
ए
दिन्छ भने एसटीमै देऊ त्यसो।
बियरै खानु न है।
एउटा बियर खान केही हुँदैन।
ल बियर।
अहिले नगराउन न, यहाँ साथीभाइहरूले हेर्छ क्या, साथीभाइहरूले सुन्छ कस्तो खालकी छिन् भने नि हामी फुपू कान्छी त।
कि तोङमा खानु त्यसो भए, तोङमा खानु खानु न।
खानु झन् खानु पल्लो होला।
बियरै खानुहुन्छ।
बियरै ठिक हुन्छ, बियर ठिक हुन्छ तोङ्बा भन्दा। तोङ्बाले प्रेसर बढाउँछ, तोङ्बाले प्रेसर बढाउँछ क्या।
ए बियरै हौ होस् तोङमा त।
होइन, बरु एसटीमै खान्छ मैले एउटै।
ल साथीहरू, फाइनली हाम्रो यहाँ डिसिजन चाहिँ के भयो भने देमा कान्छी एक बोतल, देमा कान्छी एक बोतल, हाम्रो फुपू कान्छी एक बोतल पानी खाने अरे, यता हाम्रो दिलु कान्छी एक बोतल कोक खाने अरे, उता हाम्रो बुहारी नानी एक बोतल स्ट्याम्प खाने अरे।
हाँसिराख्नु अरे।
ए सुन, देमा पो स्ट्याम्प खाने त नि। ल ठिक छ साथीहरू, ओके साथीहरू, किप वाचिङ है। अब यहाँ हाम्रो एकछिन अहिले यहाँ खाली छ, एकछिनमा चाहिँ पुरै भरिपूर्ण हुन्छ यहाँनिर, तर के केले हुन्छ थाहा छैन होइन।
आज त हामी पाँचजना, अब एक दिन आउनुपर्छ ल फेरि सबैजना।
अहिले चाहिँ 5जना मात्रै आएको छौँ साथीहरू। अब एक दिन अर्को लट भनेको हाम्रो फेरि पुरै खलक आउँछ क्या, पुरै खलक। त्यतिखेर भनेको लगभग कति हुन्छ?
जस्तो देखिरहेको छ भिडियोमा हामीलाई हेर्नु त
कोही कस्तो ह्यान्डसम देखेको
पाएर कपाल कपाल क्या
तोरीको तेलले धो बाबा।
कपाल कस्तो राम्रो।
ल साथीहरू, यहाँ चाहिँ गफ के भइरहेछ भने हाम्रो दिलकुमारी दिदीको कपाल चाहिँ लामो छ अरे, राम्रो छ अरे।
नराम्रो उहिले पहिला पहिला होइन, त्यहाँदेखि
अनि यता फुपू कान्छीले भनेको चाहिँ सुनको चिम्टी लाउनु अरे।
केराटिन गर्दा
पछि
देमा म कपाल पाल्दैछु त मलाई सुनको चिम्टी बनाइदिनु ल।
बजारमा
त्यो रातो खालको
ग्यारेन्टी गर्ने होइन।
हराएमा डर छैन।
गफ पनि के साह्रो आम्मामा, कपाल राम्रो छ अरे, सुनको चिम्टी लाउनु अरे, अलि धेरै नै भएन र?
कति को बनाउनु गएको छ?
म त किनेर गएँ
को
होइन, जाऊ न छिटो, मोमो भए पनि लिएर आऊ न।
कहाँ चुनाले बनाउँछ नि? म कहाँ बनाउँछु त यहाँ, म त ओपनिङ खानु पो आएको मान्छे हो त।
मलाई त मगाऊ न मेरो तर्फ।
के
खानु बाबु
मेरो
मेरो तेरो तर्फ होइन क्या, भरे ल्याउनु म नै सबै पहिला पैसा तिर्ने हो। के को मेरो र तेरो तर्फबाट यहाँनिर?
कसो गर्नु?
सर्भिसिङ गरेर ल।
ल ल खोइ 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 म बनाउनु सिकाइदिउँ।
ए डाम बन्ने।
यो यसलाई भन्छ डाम,
यसलाई के भन्छ सुँगुरको बुङ्गुरेको डाम।
डाम। अनि यसमा भरे के के मिक्स हुन्छ?
नुन मात्रै हाल्छ अनि अचार।
अनि त्यो त अनि उयो खाएको जस्तो भयो भने के पऱ्यो, सेकुवा,
अनि कि हजुर
सेकुवा खाएको जस्तो भएन छैन।
त्यस्तै हो।
ल साथीहरू, यहाँ डाम बन्दैछ है हाम्रो। यो चाहिँ यसलाई चाहिँ सुँगुरको डाम भन्दो रहेछ है। त्यसलाई त्यो चाहिँ रोस्ट भएको होइन, त्यसलाई डाम।
रोज काटेको त्यो चाहिँ।
हाम्रो आमाबाट कति
मोमो तताएको
मोमो बिस्तारै पकाउनु, यो खाने गरेर मोमो म तताउँछु क्या, नअटाउ न मलाई।
पहिला उयो चाहिँ गर्नु नि, उयो के भन्छ, म पनि नि स्टेम गर्दा पानी उमाल्दै गर्दा हुन्छ त नि, सघाउनु पर्दैन।
के होस् म्यागीमा पकाउँदाखेरि जग्गा सानो छ कि अटिँदैन।
हिँड्नुपर्छ, नाच्नुपर्छ जीवनमा, यो सबै भन्नुभयो क्या।
ए ल ल ल
भन्दै।
ल साथीहरू, म चाहिँ डाम बनाउँदैछु यहाँनिर। डाम पड्किँदा त फेरि अनुहार ल्याम हुन्छ नि।
नानी कति हो?
यो तोङ्बा नदेखाउँ ल, यो तोङ्बा खासै देखाउनु राम्रो होइन है। ल
सुगर खाँदैछ, सुगर हुँदै तोङमा खान्छ।
ठिक छ, अनुहार देखाऊँ न।
पूजानेले नखाऊ है आमा, जाँडो गाह्रो हुनु के
छोरा हो नि त माया, छोरा हो नि त माया गर्छ नि त।
माछा जस्तो बनायो नि।
यो तोङ्बा होइन, यो ढुङ्ग्रो हो।
माछा मार्नु जानु पर्यो त, म पनि जान्छु।
यसपालिको तिहारको।
दिनै पर्छ त दिन्छु न, 5000को जुत्ता किनिदिन्छु।
अनि तिमीले 5000को जुत्ता किनिदिन्छौ भाइलाई, अनि भाइले चाहिँ अनि कति दिनु? त्यो चाहिँ अब त्यतातिर पनि अलिक
अनि भाइले दिनुपर्ने दिदीलाई कि दिदीले दिनुपर्ने? उल्टा हो है त्यो।
दिदीले दिनुपर्ने
होइन, यसलाई मैले अस्ति किनिदिन्छु भनेको थिएँ।
ए छिटो खाऊ न, भिजिसक्यो।
हो। दिदी म त्यो धेरै महँगो हुन्छ, 5000को जुत्ताले गाह्रो हुन्छ। मैले कम दिए पनि अनि कति 3500 त दिनुपर्छ नि।
5000को जुत्ता किन्यो भने बरु मलाई कम्ती अनि 3500 दिनुपर्छ, अनि बढीमा अब 2500 जस्तो दिनुपर्छ। अनि
पर्दैन हौ
धेरै महँगो हुन्छ क्या होस् क्या। म नै क्या।
पैसा दिनै पर्छ।
ल ल ठिकै छ नि त, ल देऊ न, ल ठिक छ, 5000को किनिदेऊ न त। अनि उयोमा सुन्यौ, खातामा लेखिदिइराख न त भाइको नाम।
राम्रो सिलाउने ठाउँमा रेडिमेडै हुँदैन मलाई सुरुवाल।
ल लेख्छ।
पाउँछ नि।
हो साथीहरू यहाँ आयो, ल ओपनिङमा अब आयो।
म त काँक्रा खाँदिनँ ल। काँक्रा
ल पाके पाके
अनि पाकेको
डाम अरे हौ, डाम।
डाम हो यसको नाम, डाम।
म त अलिकति लुकेको खान्छु नि।
सवार
लु
खाना
है खोइ अचार।
ल्याउँछ नानी, कुखुराको पनि ल्याउँदैछ।
ए ल ल ल,
ए डाम भनेको केमा डाम त?
यो कराईमा डामेर हो, कराईमा डामेर डाम बनायो क्या,
कराईमा कराईमै प्लेट जस्तो कराई पहिल्यै उयो गरेर राखेको हुँदो रहेछ क्या, बफाएर राखेको हुँदो रहेछ।
बफाएर क्या।
त्यो सुँगुरको आन्द्रा डाडेको जस्तो
अँ होइन, कस्तो अरे?
ल आमा यो तपाईँको खाइहाल्नु त,
कनी के जाति अरे डामेको जस्तो क्या ढोकोडे
अँ त्यस्तै डाम छ।
कसो भएछ?
टर्की डामेको।
दामी। खोला खोला रुख रुख
अचार पनि आउँछ त्यसमा।
ढुङ्गा ढुङ्गा उफ्रिहिँड्ने कुदिहिँड्ने बाला मनुवा। कस्तो हुन्छ हामी पनि हेर्दैनौँ। ओ ल साथीहरू डाम दामी।
सुन काँक्रा दिन्छ अरे त
Let's see how is taste है।
म त काँक्रा खाँदिनँ ल। त्यही हालिदिउँ यता सासु बुवाको।
ल हाम्रो रोस्ट पनि आइसकेको छ, चिकन रोस्ट। तर मलाई डामको चाहिँ फेरि यो छाला चाहिँ अलिक ह्याङ लाग्छ क्या।
यहाँ त मैले नुनै छर्किने रहेछ कि नुन पनि छर्किनु पर्थ्यो तर अचारमा छैन, अचारमा छैन।
अचारमा छ।
हुन्छ ल छिटो भन त, भन त यसको नाम के हो भन, अनि म सिकाउँछु नि त तिमीलाई। के अरे? केसिकम, क्याप्सिकम।
क्याप्सिकम के हो त?
उसले भन्दा मैले पनि बिर्सिसकेँ।
क्याप्सिकम
क्या हो क्याप्सिकम?
यहाँ हेर न, तन्देरको काम मिर्ची
क्याप्सिकम फेरि भन त।
भन्दिनँ बिर्सिसकेँ।
क्याप्सिकम
मिर्ची
होइन भने ठुलो
हिन्दीबाट त भन।
ठुलो खालको क्याप्सिकन, क्याप्सिकम।
विकास खोर्सानी नाम बिगार्छस्।
अब क्याप्सिकम
बुकले त मुखमा क्याप्सिकमै हुन्छ।
क्या क्याप्सिकम, क्याप्सिकम भनिरहेको छ तिमीलाई।
केही होइन, मिर्ची।
मिर्ची
ठुलो खालको खोर्सानी हौ भन्नु न।
क्याप्सिकन हो क्या, क्याप्सिकन हो क्या, क्याप्सिकन।
यत्रो खोर्सानी, यत्रो खोर्सानी,
गुड।
खोर्सानी खाने खोर्सानी।
ल ल साथीहरू, फाइनली अब यहाँ हाम्रो चिल्लै भइसक्यो होइन, सबै सकिसक्यो।
विकास खोर्सानी।
अब भनेको हामी यहाँदेखि आमा, अब भनेको हाम्रो आमाहरू चाहिँ भाग्छ, म चाहिँ भरे भाँडा मसेर आउँछु।
यो जाने
ल साथीहरू, अब खानपिन त यहाँ नै भयो। ल हाम्रो आमाहरू चाहिँ भाँडा मसाउनु जानु आँट्नु भएको ठिकै छ बहिनीलाई।
यो पनि नखाने नि।
माइल छेमा ठुल्ठुलो भाँडाहरू छ भने ल्याउनु। त्यो उयो उमालेको त्यो थुक्पा उमालेकोहरू पनि झिक्दिनँ न यहाँ आमाहरूलाई। ल ल आदरणीय दर्शकवृन्दहरू होइन, साथीभाइहरू, अब चाहिँ
भ्याएको छैन यहाँ।
हामी यहाँबाट च्यातिन्छौँ, छोड्छौँ। माइली हाम्रो आमाको माइली बहिनीलाई छोडेर जाँदैछौँ। ल अब प्याकिङ स्याकिङ भइसक्यो हाम्रो होइन, टेकअवेको सामानहरू पनि। यता हाम्रो फुपू कान्छीले 2 पोका, मेरो आमाले 4 पोका। ल हुन्छ बाङ्गाल। ल ल ल भाइ बस ल। बाई।
हामी चाहिँ कुन सफारीमा जानु?
Bye bye, double bye bye.
ल
तेरो लगाई।
ल साथीहरू, अब चाहिँ भने हामी हाम्रो दिलकुमारीको घरमा आइपुग्यौँ र हाम्रो दिलकुमारीको ओहो घरको फिनिसिङ पनि भइसकेको दिदी, कलरिङ पनि भइसकेको मा हेर त। ल साथीहरू, यो चाहिँ हाम्रो दिलकुमारी दिदीको घर है, ओभर क्युट भइरहेछ होइन, ओभर ब्युटिफुल भइरहेछ। अनि ए दिदी साँच्ची कसले पनि पो घर फिनिसिङ हेर्ने भन्दै हुनुहुन्थ्यो होइन, भेनाले देखाइदिएको? भेनालाई ए भेनाले देखाइसक्यो होला नि भिडियोमा।
ल भेना हेर्नुहोस् है, हाम्रो दिलकुमारी दिदी घर। ल भेना, दिलकुमारी दिदीले घर रेडी गरिसकेको छ भेना। ए, दामी देखिँदो रहेछ हौ। पिन्ची पिन्ची भान्जी। सबलाई हाई गरिदिनु त।
High.
I love you गरिदिनु न।
I love you.
Flying kiss दिनु न सबैलाई। यता यता छिटो, फ्लाइङ किस दिनु छिटो, फ्लाइङ किस दिनु छिटो। खोइ अगाडि दाँत देखाइदिनु त एकचोटि।
I love you भन्ने।
ल साथीहरू, हामी चाहिँ अब एकछिन भान्जीको छाता लिन हामी चोकतिर जान्छौँ होइन।
भर्खरै चोकबाट आएको।
भर्खरै चोकबाट आएको, फेरि चोकै जाने काम पऱ्यो क्या हाम्रो। कुनमा, यसमा कि त्यसमा अरे?
त्यसमा। चाबी।
त्यसलाई साइड लगाइराख्नु न त।
यसको चाबी लगाऊ न।
च्याबी। ल।
साइड लगाएँ ल।
ल साथीहरू, हामी चाहिँ यहाँ अहिले हाम्रो भान्जीको छाता किन्न आइरहेको छौँ। भान्जीले खै भान्जी देखाइदिनु त क्युटी छाता। ल अब हामीले नि हाम्रो भान्जाको लागि पनि हेर्ने अरे हाम्रो दिलकुमारी दिदीले। तर यहाँ छाता अलिक महँगो भने जस्तो लाग्यो। भयो काम मिलो, दाम मिलो। ल ल ह्याप्पी कस्टमर है। होइन त, अनि दसैँको छाता होइन, दसैँ गएपछि त थन्काउनु परेन, खोल पनि लगिरहेको न। ल यो होइन छाता किन्दाखेरि खोल फ्रीमा दिएको थियो त अनि तिमीलाई के नलाने? हँ? ल साथीहरू, अब हामी हाम्रो काम पनि फत्ते भयो यहाँबाट, हामी चाहिँ घरतिर लाग्यौँ। मेरो कुइती भान्जा आए, ए विष्णु चोक, विष्णु चोक। नाम्बो छ भान्जी? नाम्बो कतिको नाम्बो भन्नु त? ल ल दाइ धन्यवाद। तर दाइसँग वार्तै मिल्दैन है कहिले पनि हाम्रो। हँ? ए चेप्ली पनि लगिदिने, लगिदेऊ न त नि, के भयो त नि? टाउको कहाँबाट राख्यो दिदी? उयो टाउको लिएर आऊ त। ल त साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद, साथ सपोर्ट माया दिइरहनु भएको छ। आजको भ्लग चाहिँ हाम्रो यति नै होइन, यहीँ टुङ्गाइदिउँ। फेरि नेक्स्ट भ्लगमा भेट हुनेछ हाम्रो भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। तर बाई बाई भन्नुभन्दा अगाडि स्वस्थ रहनुहोस्, नास्ता रहनुहोस्, व्यस्त रहनुहोस् र have a good time, enjoy गर्नुहोस् लाइफ।